सम्माननीय राष्ट्रपतिज्यूले यो संसदले प्रक्रिया मिचेर पास गरेको विधेयकका नागरिकता विधेयकका बारेमा राष्ट्र प्रमुखको नाताले संविधानका अधिकारहरू प्रयोग गरेर संसदलाई पुनर्विचार गर्न पठाउनु भएको छ र त्यसमा पनि आज फेरि उसै गरी अस्ति जसरी प्रक्रिया मिचियो त्यसरी नै हतार हतारमा यो कुरा लिएर आइएको छ। यो अत्यन्त गलत छ। यसले लोकतन्त्रको प्रतिनिधित्व गर्दैन, जनताको आवाज सुन्दैन, सत्ता पक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई त्यहाँ पिस्ने र देशलाई विभाजित गर्ने खालले जानुहुन्छ जस्तो मलाई लाग्दैन। यो गलत हुन्छ र पछि यसका दूरगामी परिणामहरू देखिन सक्दछन्। यो कुनै नागरिकता कुनै भेग, क्षेत्र, अनुहारको रङ्ग, लिङ्ग हेरेर हुँदैन। यो नेपाली जाति, नेपाल राष्ट्रका नागरिकहरूले प्राप्त गर्ने कुरा हो। यसमा कसैको विभेदको दृष्टिकोण पनि छ जस्तो लाग्दैन। तर प्रक्रिया, यहाँ कुराहरू उठे, एकदम भावविह्वल कुराहरू उठे, उठ्न सक्दछन् र हामीले सम्बोधन गर्नुपर्छ। तर सभामुख महोदय, आयो केतिर मतलब छैन, कसरी आयो, संविधान बमोजिम राष्ट्रपतिले पठाउनु भयो, यसमा प्रश्न उठाउने मिल्छ त्यो? कि त भन्नु पर्यो, यहाँ राष्ट्रपतिज्यूमाथि प्रश्न उठाउने मित्रहरूले भन्नु पर्यो, संविधानको यो नियम कानुन धारा उपधारा बमोजिम यो पत्र गतिलो छैन भने च्यातेर देखाउनुहोस् नि त, सक्नुहुन्छ? त्यो त सक्नुहुन्न। त्यसैले म अनुरोध गर्न चाहन्छु, हिजो जुन गलत तरिकाले पास गरिएको छ त्यसरी नगरौँ, व्यापक छलफल गरौँ, सहमति कायम गरौँ। र यहाँ अर्को पनि कुरा उठ्यो, रङ्ग बदल्यो। रङ्ग त उहाँहरूले बदल्नुभयो, समितिले के भनेर पास गरेको थियो? हिजो राज्य व्यवस्था समितिमा रहेर 7 वर्षको प्रावधान वैवाहिक अङ्गीकृतहरूको विषयमा राख्नुपर्छ भन्ने कुरा गर्दा निकै ठुलो स्वरले कराउनेहरू अहिले सांसद होइन मन्त्री हुनुहुन्छ, उहाँहरूले रङ्ग फेरेको होइन। यो कुराको पक्षमा वकालत गर्न मिल्छ? त्यो मिल्दैन। अर्को पनि बताउन चाहन्छु, संसारमा एक दर्जन पनि देश छैनन् जहाँ यस सम्बन्धी प्रक्रिया सुरु नगरिया होस्, समयावधि नराखिया होस्। सभामुख महोदय, राखिएको छ। भारतमै 7 वर्ष राखिएको छ। भुटानको दृष्टान्त यी माननीयज्यूहरूले दिनुभयो। अमेरिकामा 3 वर्ष छ, बेलायतमा 3 वर्ष छ, यो त थाहा छ नि। अनि दिउँसैकी आँखा चिम्लेर काहीँ पनि नभएको कुरा हामीले पारित गर्ने, त्यसका निम्ति जबरजस्ती गर्ने, त्यो कुरा मिल्छ जस्तो लाग्दैन। हेक्का राखौँ, भारतमै पनि इन्दिरा गान्धी प्रधानमन्त्री किन नभएको? धेरै कुरा नगरौँ। त्यसैले चाहिँ हामी 3 अर्ब जनसङ्ख्या भएको देशहरूबाट घेरिएका छौँ। यो अत्यन्तै संवेदनशील छ। नागरिकताको विषय सस्तो नबनाऊ,